मेरो परिश्रम। तिनी प्रहरी अधिकृतको श्रीमती थिइन्। उनी चाँडै रिसाउने, अर्कालाई सराप्ने र आफ्नो श्रीमानलाई समेत जगल्टाउने कुरामा सहरभरि तिनको नाम चलेको थियो। त्यही नराम्रो स्वभावको कारणले गाउँका स्त्रीहरू उनको नजिक आउनसम्म पनि डराउँथे। उनीसँग कोही पनि बोल्न चाहँदैनथे। तर म भने उसलाई मेरो प्रभु येशूको बारेमा सुनाएर आनन्दित स्त्री बनाउन चाहन्थे। मैले येशूमा पाएको आनन्द, खुसी यिनीसँग बाँड्न चाहन्थे। त्यसैले उनी कहाँ जान मैले निर्णय गरेँ। म उनको घरमा काम गर्ने महिला भएर गएँ। मैले उनको घरको लुगा र नानीहरूको थाङ्ना धुन दिनहुँ जाने गरेँ। मैले उसको काम ज्यालै नलिकन सित्तैमा गरिरहे। एक दिन उसले भन्यो, किन मेरो काम सित्तैमा गर्नुहुन्छ, ज्याला दिँदा पनि लिनुहुन्न? उनको यो प्रश्नले मलाई भित्रैबाट निकै खुसी तुल्यायो। मैले भने, मलाई अरू केही पनि चाहिँदैन, तर तपाईँले मैले भनेको एउटा कुरा मान्नुपर्छ। तपाईँ मेरो चर्चमा एकपटक मात्र भए पनि आइदिनुहोस्। उनले जवाफ दिइन्, यति मात्रै? उसो भए म एकखेप आउँछु। अन्तमा सधैँ बेखुसी देखिने ती प्रहरी अधिकृतको श्रीमती चर्चमा आइन्, तर उसको अनुहारमा अप्ठ्यारोपना र हताशाले छोएको थियो। उनी एकदमै अनिच्छुक र हलनचल देखिन्थिन्। उनी सेवापछि चुपचाप घर फर्किन्। त्यो देखेर मेरो आशा र आकांक्षा मरेर गए। मैले मनमा कस्तो कस्तो मान्दै आफैसँग प्रश्न सोधे, यतिकै छोडौँ कि फेरि एकपटक बोलाउँ? मैले प्रभुसँग साहसको निम्ति प्रार्थना गरेर फेरि एकपटक बोलाउन गएँ। लुगा र थाङ्नाहरू धोइदिनको लागि त सधैँ गइरहेकै थिए। उनले आफैले फेरि सोधिन्, दिदी, यसपटक तिमी के चाहन्छौ त? मैले भने, फेरि एकपटक चर्चमा आइदिनु भयो भने मेरो ज्याला त्यही हुनेछ। उनले भनिन्, यो गाह्रो कुरै होइन, मैले केही गुमाउनै पर्दैन। उनी फेरि चर्चमा त आइन्, तर निकै अनिच्छुक र जस्ताको त्यस्तै रहिन्। यस्तै घटना धेरै पटक दोहोरियो। तर एक दिन आइतबार म देख्दै थिएँ, उनको हात बारम्बार अनुहारतिर गइरहन्थ्यो र पाखुरा पनि काम्दै थिए। सेवा सकिँदा पनि उनी बसेको ठाउँबाट उठिनन्। उनी आँसु पुस्दै रहेछिन्। अन्तमा उनको भावना विहीन त्यो हृदयमा परमेश्वरको प्रेमको किरण पलाएर आउन थाल्यो। परमेश्वरबाटको ज्योतिले उनलाई बदल्दै थियो। उनी बेखुसी स्त्री र आनन्दित स्त्रीको रूपमा परिवर्तन हुँदै गयो। एक दिन प्रहरी अधिकृतले भेट्न हामीलाई बोलाउनुभयो। पास्टर मुङ र म प्रहरी चौकीमा भेट्न गयौँ। उनको श्रीमती पूर्ण रूपमा परिवर्तनको कारण उनले हामीलाई भित्र मनदेखि स्वागत गरे। यसको बदला हाम्रो लागि के गर्न सकिन्छ कि भनेर पनि सोधे। हामी त्यतिखेर भत्केको चर्चको घरको निम्ति ती दिनहरूमा प्रार्थना गर्दै थियौँ। सावधानीपूर्वक उनले हामीलाई भने, केही दिन अघि एकजना सिपाहीको लास भेटिएको थियो। उसको नातागोताहरू पत्ता लगाउन हामीले उसको जिउमा खोज तलास गर्यौँ। हामीले कसै गरी पनि कोही परिचित व्यक्ति फेला पार्न सकेनौँ, तर उसको पटुकामा थुप्रै सुनका गुच्चाहरू भेट्यौँ। यदि यसले तपाईँहरूलाई केही मद्दत हुन्छ भने म दिन्छु, किनभने मभन्दा माथिको अफिसरलाई मैले जानकारी दिएँ भने ऊ आफैले सबै लिन्छ। त्यसैले यो सुन कुनै राम्रो काममा प्रयोग भएको म हेर्न चाहन्छु। हामीले उसलाई धन्यवाद दियौँ र त्यसबाट चर्च घरको निम्ति आवश्यक सरसामान किन्यौँ।
प्रत्येक बिहान चर्चमा सबै दिदीबहिनीहरूले विभिन्न समूहमा बाँडेर काम गर्यौं। चर्च घर बनाउने काममा सहयोग गर्यौं। एक दिन थोत्रो गाडाभरि इँटा राखेर सकि नसकी ठेलिरहँदा अचानक एउटा चक्का खुस्क्यो र इँटाभरिको गाडा मतिर ढलेर मेरो देब्रे खुट्टा किच्यो। भित्रैबाट क्रुक्क आवाज सुने। खुट्टाको हाड त भाँचिसके रहेछ। धेरै दुखाइले सहनै सकिन। म हे प्रभु भनेर कराए। मलाई सियोलमा आऊ भन्दै गरेको मेरो श्रीमानको अनुहार पनि मनमा झलक्क आयो। अब यो कुरा म उहाँलाई कसरी बताऊँ? घाइते देब्रे गोडा खोच्याउँदै घर फर्किरहेको तस्बिर मनमा आयो। पास्टर मुङ पनि कुदेर म कहाँ आउनुभयो र सान्त्वना दिनुभयो। उहाँले मेरो गोडाबाट ससाना इँटाका टुक्राहरू निकालेर गाडा हटाई सफा गर्नुभयो। हड्डी भाँचिएकोले मेरो खुट्टा झुन्डियो। म तर्सिएर काम्दै बेसरी रोएँ। उहाँले मलाई बिस्तारै भुइँमा बसाएर नरमसँग घाउमा हात राख्नुभयो अनि जोडतोडले प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा उहाँले भन्नुभयो, यो दुखाइको पीडा हटाइदिनुहोस् र भाँचिएको पनि निको होस्, ताकि यसबाट परमेश्वरलाई महिमा पुगोस्। उहाँले यसरी रुँदै प्रार्थना गर्नुभएकोले मेरो घाउमा उहाँको आँसु झरेका थिए। ठिक त्यही घडी मेरो गोडामा फेरि कराक्रुक्क आवाज आयो र सारा दुखाइ हरायो। म त दङ्गै परे। मेरो देब्रे गोडालाई छोएर हेरे, सबै दुखाइ हराएर निको भइसकेको रहेछ। अहिले त्यो घाउमा लागेको ठाउँमा कालो दाग बाहेक केही पनि देखिँदैन। उहाँले फेरि उस्तै पार्नुभयो भनेर हामी सबै खुसीले चिच्यायौँ। नभई नहुने बेलामा परमेश्वरले मलाई साथ दिनुभयो। उहाँको घाउ सरीको रक्तमय हातले मलाई छुनुभयो र म उभिएर कुद्न सक्ने भए। मेरो वरिपरि भएका दिदीबहिनीहरू सबैले खुसी भएर ताली बजाउँदै परमेश्वरको प्रशंसा गरे। मलाई चाहिएको बेलामा उहाँ मेरो नजिक हुनुहुन्छ। मैले त्यही घुँडा टेकेर उहाँलाई भक्ति र प्रशंसा चढाएँ। यसरी दुःख सुख गरेर हामी सबैजनाले चर्च घर बनाइ सिद्धायौँ।